भैँसी लिन सक्ने, बुढी लिन जान नसक्ने भने म त कहाँबाट आयो डाइलग भनेर क्या होइन।
भैँसी लिन जान सक्नेले बुढी लिन जान सक्दैन भनेको डिरेक्टरले काटेर त्यो
ठ्याक्कै सुहाउँदो क्यारेक्टर गर्नुभएछ। तपाईँले त अभिनय गर्न एकदम सजिलो भयो होला।
जोइपैको झगडा परालको आगो भने जस्तै हेर्दाखेरि चाहिँ आनन्द आउँछ।
शिवा शिवाको झगडा एकदमै धेरै कडा हुँदो रहेछ।
फिल्म एकदमै राम्रो लाग्यो मलाई, म त धेरै रोएँ होइन।
उसको त्यो अपुरोपन अधुरोपन त कति कमजोर छस् एउटा महिला बिना एउटा नारी बिना भनेर देखाइएको छ जस्तो छ।
नेपालबाट ल 5 करोड क्रस भयो भने म सेफ हुन्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। 37,27,783 रुपियाँ 85 पैसा।
पुरुषमा अहमता कुन बेला आउँदो रहेछ त्यो अलिकति जान्न मन लागेको मलाई।
होइन, सम्भवतः त्यो जन्मदै त्यस्तो भएर पनि होला होइन। हामीलाई सानोबाट बाल ऊबाट नै पुरुष हुनुका थुप्रै ऊहरू बताउँदै आइन्छ होइन, थुप्रै छुटहरू हुन्छ समाजमा, हाम्रो स्कुलिङ नै त्यही हुन्छ होइन। मेरो विचारमा चाहिँ जस्तो हाम्रो कस्तो समाजमा हुर्क्यौँ, हामीभन्दा अगाडिको पुस्ताको बुझाइ के थियो र हामीलाई के सिकाइयो होइन, हामी कतिको स्वतन्त्र हुन्छौँ, पुरुष कतिको बलियो हुन्छ, उसलाई कति छुट हुन्छ, ऊ समाजमा उसको स्थान के हो भन्ने कुरा चाहिँ एउटा बाल मस्तिष्कदेखि नै एउटा पुरुषलाई अथवा एउटा छोरा र एउटा छोरीलाई हुर्काउने तरिका नै हाम्रो फरक छ। त्यसले गर्दा छोराको मानसिकतामा म पुरुष हो, म खतरा हो, म बलियो हो भन्ने खालको ऊ त्यो मानसिकतामा हुर्किरहेको हुन्छ। छोरी चाहिँ म कमजोर हो, म यो गर्नु हुँदैन, म त्यो गर्नु हुँदैन भनेर सानैदेखि नै टर्म्स एन्ड कन्डिसनहरूमा उसलाई हुर्काइन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँले भने जस्तो पुरुष शक्तिशाली महसुस गर्दै हुर्किन्छ होला, अनि त्यही भएर उसलाई त्यो अहमता नै आउने हो जस्तो लाग्छ।
बदलाउँदो रहेछ मानिसलाई।
प्रेमले चाहिँ बदल्छ, सँगसँगै प्रेम सँगसँगै मान्छे जब ऊ आफूलाई अधुरो महसुस गर्छ, कमजोर महसुस गर्छ होइन। अनि अघि हामीले सुरुमा भने जस्तो पुरुषले आफूलाई जति नै बलवान ठाने पनि, उसको स्कुलिङ जति नै त खतरा होस् भनेर हुर्काइए पनि पुरुष साँच्चीकै एउटा अधुरो छ, धेरै कुरामा अधुरो छ, अपुरो छ वास्तवमा भन्ने हो भने। सो परालको आगोमा चाहिँ उसको त्यो अपुरोपन अधुरोपन त कति कमजोर छस् एउटा महिला बिना एउटा नारी बिना भनेर देखाइएको छ जस्तो छ।
ए तपाईँको
गौँथली होइन, हामी यस्तो छ, गौँथली र जुठे को आफ्नै संसार छ, हामी सुन्तली र स्कुलिङ भइरहेछ कि अहिले जुठेले गौँथलीलाई सिकाइरहनु भएको छ प्रेमको बारेमा, मैले भाउजूसँग सिकिरहेको छु।
हामी यता होइन सिक्न पाइरहनु भएको छ।
कस्तो लागिरहेछ त?
सुन्तलीलाई भगाइलग्यो झिल्केले।
अहिले त केही लागिरहेको छैन। अब अहिले त दर्शकहरूलाई के लागिरहेछ त्यो चाहिँ महत्त्वपूर्ण होला। हामी त अब दर्शकको प्रतिक्रिया कुरेर सुनेर त्यसमै बसिरहेछौँ भन्नु पर्यो।
लक्ष्मणलाई
डिरेक्टरलाई हामीले सबभन्दा सुरुमा त अझ बधाई दिनुपर्ने।
बधाई छ लक्ष्मणलाई।
किनभने योभन्दा अगाडि कलाकारहरूले डिरेक्टरको बारेमा धेरै राम्रा कुराहरू गरिसक्नु भएको थियो होइन। आज चलचित्र हेरिरहँदाखेरि सुहानालाई भन्छु ल म सर्वप्रथम त, किनभने अरू सबैजनाले एक हिसाबको आफ्नो अभिनय गर्नु नै भएको छ। सुहानाबाट यतिको काम निकाल्न सक्नु कतिको चुनौतीपूर्ण थियो तपाईँको लागि पनि, त्यो अलिकति सुन्न चाहन्छु।
सर्वप्रथम सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सिनेमा हेरिसक्नु भएको छ, मन पराउनु भयो होइन। अब पहिलो कुरा चाहिँ के हुन्छ भनेपछि जोसँग कला छ त्यो चिजलाई मैले मेरो सिनेमामा मेरो कलाकारलाई कसरी निकाल्ने भन्ने त्यो एउटा डिरेक्टरको एउटा कर्तव्य पनि हो, दायित्व पनि हो होइन। उहाँ आफैमा राम्रो कलाकार हो। अहिलेसम्म उहाँले यस्तो कामहरू नगरेको हुनसक्छ। अब अपर्च्युनिटी भयो हामीसँग काम गर्ने, सो उहाँसँग कला थियो, त्यो चिजलाई चाहिँ हामीले निचोडेर सिनेमामा निकालेका छौँ। अब गाह्रो त भइहाल्छ नि सिनेमामा त्यो क्यारेक्टरमा आउन, धेरै कुराहरू गाह्रो त छ, किनकि गाउँको क्यारेक्टरमा सहरमा हुर्केको अमेरिकामा पढेको मान्छेलाई निकाल्न अलिकति गाह्रो त भइहाल्छ। तर पनि उहाँले जुन काम गर्नुभएको छ आज देख्नुभयो होला, सायद तपाईँहरूलाई पनि मन पर्यो होला।
कति व्यापार गर्नु पर्ला तपाईँको फिल्मले फिल्म लगानी सुरक्षित गर्नको लागि? अरू डिजिटल कुराहरू छोडिदिनु, नेपालबाट
मेरो फिल्मले नेपालबाट ल 5 करोड क्रस भयो भने म सेफ हुन्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। अब चलचित्रको जुन वर्ड अफ माउथ आएको छ, जुन अब डिरेक्टरको मेरो काम छ, मेरो आर्टिस्टहरूले काम गर्नुभएको छ, हाम्रो स्क्रिप्ट राइटर सर हुनुहुन्छ, उहाँहरूले मलाई सबैले आफ्नो फिल्डबाट एउटा भनौँ न सक्षम एउटा सशक्त चलचित्र बनाएर दिनुभएको छ र त्यो हिसाबले चाहिँ त्यो खासै ठुलो टार्गेट जस्तो मलाई चाहिँ लाग्दैन। हेरौँ
गुरुप्रसाद मैनालीको कथाबाट प्रेरित भनिएको छ होइन, तर अब त्यत्रो स्रष्टा उहाँको परिवारहरूलाई सम्झेर फिल्म हेराउनु भएको छ कि छैन होइन? उहाँको परिवारहरूलाई केही आर्थिक हिसाबले केही सहमति तपाईँहरूलाई जनाउनु भएको छ कि छैन? त्यसको आधिकारिकता के छ खोलिदिनुहोस् त आज।
होइन, जस्तो यो हामीले सुरुमा सिनेमा गर्नुभन्दा अगाडि हामीले जस्तो हाम्रो गोपाल के अरे गुरुप्रसाद मैनाली ट्रस्ट भन्ने छ, त्यसमा चाहिँ हामीले कुरा गऱ्यौँ, ट्रस्टबाट पनि हामीले अथोरिटी लियौँ होइन। जस्तो अब मैले पछि पनि जुन अब हाम्रो वरिष्ठ नेपालको पहिला महिला कम्पोजर शान्ति ठटालज्यूलाई मैले इन्डिया गएर भेटेँ, उहाँहरूलाई पनि एउटा उचित पारिश्रमिक मैले पछि व्यवस्थापन गरेको छु। जस्तो अब पछि भनौँ न त्यसमा जोडिनु भएको गीतकार जस्तो मनबहादुर मुखिया सर हुनुहुन्छ होइन, हामीले श्रद्धेय गरेर हामीले आदर गर्ने, उहाँहरूलाई पनि मैले थप पारिश्रमिक दिएर उहाँहरूबाट अथोरिटी लिएँ। र मेरो उहाँहरूसँग कमिटमेन्ट के छ भने सिनेमाले राम्रो गऱ्यो भने त्यो ट्रस्टलाई पनि मैले आफ्नो तर्फबाट मैले गर्न सक्ने मद्दत म गरौँला भन्ने कुराहरू छ हाम्रो। अब प्लस चाहिँ नि अहिले हाम्रो जस्तो डाक्टर माधव प्रसाद के अरे मैनाली उहाँ सर चाहिँ अलिकति स्वास्थ्यको स्थितिले गर्दाखेरि अलिकति बाहिर हिँड्न सक्नु भएको रहन्छ। उहाँहरूको पुरा फ्यामिलीलाई ल्याएर फिल्म देखाउने भन्ने प्लान छ, त्यो चाँडैभन्दा चाँडो देखाएर हजुरहरूलाई चाहिँ म त्यो अगाडि ल्याएर देखाउँछु।
अब तपाईँको मोबाइल खोलेर नि होइन, हामीले प्रायः अन्य प्रड्युसरहरूलाई पनि सोध्ने गरेका छौँ के बक्स अफिस रिपोर्ट एक्ज्याक्ट हेर्न खोज्छौँ हामी होइन। हिजोको ओपनिङ कति भएको छ?
37,27,783 रुपियाँ 85 पैसा।
अलि उता क्यामेरामा
ओ भनेपछि एकदम राम्रो ओपनिङ भएको
हजुर हजुर, 37 लाख।
37 लाख
37 लाख 37 लाख।
यसमा केही हलहरूको जुन बक्स अफिसमा जोइन नभएको हलहरूको 2-4 लाख रुपियाँ थपिन्छ।
भनेपछि लगभग 40 लाख
40 अराउन्ड हजुर।
तपाईँहरूको सुखद छ।
होइन, यो त एकदम म्यासिभ ओपनिङ जस्तो लाग्छ मलाई चाहिँ। म पनि एउटा डिस्ट्रिब्युटर भएको हिसाबले पनि होइन, जस्तो यो चाहिँ राम्रो ओपनिङ जस्तो लाग्छ मलाई होइन। आज योभन्दा भोलि राम्रो हुन्छ होला।
खुसी लाग्छ जे होस् आफूले गरेको कामहरू होइन। अनि हामीले गर्ने भनेको हिजोसम्म मात्रै हो कि हाम्रो सिनेमा आउँदैछ आउँदैछ भनेर जति कोसिस गरेका छौँ दर्शकहरूलाई थाहा दिने होइन। सो ओपनिङ त्यस्तो हुनु भनेको चाहिँ मलाई लाग्छ हामी कलाकारहरूको एउटा छाप रहनु मेहनत नै हो जस्तो लाग्छ। अब आजबाट चाहिँ समग्र सिनेमाको इम्प्याक्ट कस्तो पर्छ, त्यसको माउथ पब्लिसिटी कस्तो हुन्छ, माउथ टु माउथ भन्ने कुरामा डिपेन्ड रहन्छ। जस ओपनिङ हिजो साँझ नै मैले थाहा पाएको थिएँ हाम्रो सुशील सर मार्फत। उहाँ एकदमै उत्साहित हुनुहुन्थ्यो। उहाँ आफैमा डिस्ट्रिब्युटर्स भएको हुनाले पनि लामो समयदेखि नेपाली चलचित्रमा कस्तो हुन्छ भन्ने खालको अनुभव उहाँसँग छ। सो मलाई चाहिँ खुसी लाग्यो कि यतिको ओपनिङ भएछ भनेर।
है।
यो हुन्छ नि हजुरको श्रीमतीले चाहिँ चामेलाई देखिसके पछाडि उहाँको प्रतिक्रिया के थियो र चाहिँ के भन्नुभयो तपाईँलाई चाहिँ पर्सनल्ली हुन्छ नि चामेको यो चाहिँ ठ्याक्कै मिल्यो या त यो मिलेन भन्ने किसिमको कुराहरू त भयो होला।
घर गइसकेपछि
ठ्याक्कै सुहाउँदो क्यारेक्टर गर्नुभएछ तपाईँले त अभिनय गर्न एकदम सजिलो भयो होला है। होइन, उसलाई चाहिँ घरमा गएर भन्दा पनि जस्तो त्यहाँ बसेर मेरै छेउमा हेरिरहेको थियो, अनि उसले कम्प्लिटली त्यो क्यारेक्टर म यो भन्ने बिर्सिरहेको थियो क्या, किनभने बेला बेला बल्ल खाइस् भनिरहेको थियो क्या, हुन्छ नि यस्तो बिचरा भन्दा त्यो रिसाइरहेको थियो। त्यसले गर्दा एउटा क्यारेक्टरलाई नै उसले चाहिँ भनौँ न मलाई भन्दा पनि क्यारेक्टर नै देख्यो। जस्तो तपाईँले गरिरहेको सिनेमाहरूभन्दा यो चाहिँ अलिकति राम्रो भएछ, सुहाएछ भनेर भनेको थियो।
कतिको गाला पड्काइदिउँ जस्तो लागेको थियो तपाईँलाई सिनमा?
मैले त त्यहीँनिर एउटा सिनमा झन्डै पड्काएको थिएँ कि भैँसी लिन जान सक्नेले बुढी लिन जान सक्दैन भनेको डिरेक्टरले काटेर त्यो डायलगै दिएन नि। त्यही दिन गाली गरेको नि मैले त, तर गरेको, तर डिरेक्टरले दिएनन् क्या, यस्तो थियो।
ए तपाईँले आफै इम्प्रोभाइज गर्नुभएको
ल है के हो
मैले खोलेँ है, पोल खोलेँ।
एकदम माया लाग्छ मलाई, सानो क्यारेक्टरको पनि माया लाग्छ। सायद हजुरहरूले सिनेमा हेर्दै गर्दा सानसानो क्यारेक्टरलाई पनि तपाईँहरूले नोटिस गर्नुहुन्छ होला होइन। हरेक डिरेक्टरलाई एउटा कथाभित्रका क्यारेक्टरहरू एकदमै माया लाग्छ। अब फेरि कहाँनिर त्यो काउन्टरहरू गर्ने भन्ने कुराहरू पनि हुन्छ त्यो स्क्रिन प्लेको माध्यम मार्फत। उहाँले भन्नुभएको थियो क्या सिन हुँदै गर्दा भैँसी लिन सक्ने बुढी लिन जान नसक्ने भने म त कहाँबाट आयो डाइलग भनेर क्या होइन, ए कट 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 होइन यो भनेर। अनि होइन मैले यो भनौँ न भनौँ भन्दै हुनुहुन्थ्यो, होइन यसको आउँदैछ आउँदैछ है भनेर भने।
खडुस क्यारेक्टर।
अब यस्तो भइरहेको हुन्छ। अब त्यो सौगात दाईहरूले पनि बेला बेला इम्प्रोभाइज गरेर होइन कहाँ कहाँ पुर्याइदिने क्या होइन, अब यस्तो कुराहरू हुन्छ।
त्यो चाहिँ एउटा केटी मान्छेको साइकोलोजी नै हो जस्तो लाग्यो क्या मलाई, किनभने म गौँथलीलाई जसरी पोजिटिभली उसलाई लिएर बहिनी सम्झाउनु यताउता भनिरहेको थिएँ, अनिखेरि लिइरहेको बेलामा मेरो क्यारेक्टरले चाहिँ अलिकति सिम्प्याथी सुन्दा के अरे गौँथली प्रति गएको पनि होला, चामेले चाहिँ यस्तो गर्यो भन्ने भए होला क्या।
त्यो
अनि त त्यो भैँसी लिन जान सक्नेले बुढी लिन चाहिँ जान सक्दैन भन्न खोजा होला सायद, त्यो आफसे आफ आएको थियो कि, त्यो प्लान गरेको पनि थिएन, इम्प्रोभाइज गरेको पनि होइन, त्यही डाइलग बोल्दा बोल्दै आएको चिज थियो है, अनि त्यो पनि होला सायद।
बुढाबुढीको झगडा परालको आगो भन्नुहुन्थ्यो होइन। अहिलेको जेनेरेसन यानि कि जेनजी जेनेरेसनले चाहिँ बुढाबुढीको झगडा के भन्नु होला, तपाईँलाई के लाग्छ? बुढाबुढीको झगडालाई के नाम दिनु?
के नाम दिन मिल्छ साँच्चै? यो कस्तो राम्रो कुरा आयो है यो चाहिँ।
अहिले त
हो, पहिला चाहिँ पहिलाको विषयहरू जस्तो झगडाको विषयहरू फरक हुन्थ्यो र पहिला चाहिँ अभियसली कस्तो मनोविज्ञान हुन्थ्यो भने बुढा हो गरिहाल्छ होइन, श्रीमती हो सहनुपर्छ भन्ने खालको मनोविज्ञान हुन्थ्यो। त्यसले गर्दा पनि त्यो आगो जति नै दन्कियोस् निभाउनुपर्छ भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ अब के हो विषय होइन, त्यसमा चाहिँ अब त्यो हिंसा जोडिएको छ कि छैन, त्यसमा त्यो मनोविज्ञान जोडिएको छ कि छैन भन्ने कुराहरू हुन्छ। सो अब हामी यसो गरौँ न, पार्ट 2 को विषयमा छलफल गरेर यो नयाँ नाम चाहिँ
हामीले स्क्रिप्ट लेखेर दिन्छौँ र त्यसको चाहिँ नि 60-70% मात्रै पर्दामा आयो भने पनि हामी राइटरहरू खुसी हुनुपर्ने अवस्था थियो। तर यो फिल्ममा चाहिँ म के भन्छु भने अलमोस्ट के भन्ने मोर देन 90% चाहिँ नि स्क्रिप्टमा जे लेखेको छ त्यो आएको छ र त्यो चाहिँ स्क्रिप्टमा लेखा भन्दा नि अझ उत्कृष्ट तरिकाले आएको छ। त्यसको लागि डाइरेक्टरप्रति म एकदम नतमस्तक छु र उहाँलाई मेरो तर्फबाट धेरै धेरै चाहिँ नि धन्यवाद, आभार। निर्माता सुशील कुमार पोखरेलले चाहिँ यदि भन्नुभयो भने होइन, उहाँले मलाई लेख भन्नुभयो भने त फेरि आदेशको पालना गरेर म सदैव तयार छँदैछु नि।
ओके, के भन्नुहुन्छ दाइ?
हाम्रो सूचना प्रवाह गरिदिनु पर्यो, जनसमक्ष यो हाम्रो मतलब चलचित्रको बारेमा हजुरहरूले पनि सपोर्ट गरिदिनु पर्यो, सबैले चाहिँ हामीलाई एकदम साथ दिनु पर्यो। किन राम्रो काम गर्दाखेरि त साथ पाउनु पर्यो नि हामीले पनि भन्न चाहन्छु। धेरैभन्दा धेरै दर्शकसम्म पुऱ्याइदिने काम हजुरहरूको पनि एकदम ठुलो सहयोग छ।
हस्, thank you so much.
मलाई एउटै कुरा के लाग्थ्यो भने गुरुप्रसाद मैनालीले त्यो टाइम पिरियडमा नासोभित्र यो सङ्ग्रहित कथा परालको आगो र परालको आगो पहिला पनि सिनेमा बनिसकेको हिसाबले चाहिँ त्यो लिगेसी प्रताप सुब्बा जस्तो लिजेन्ड डिरेक्टरले काम गर्नुभएको लिगेसीलाई अहिलेको यो टाइम फ्रेममा सुशील दाई जसले निर्माण गर्नुभएको छ, लक्ष्मण सुनुवार प्रिय भाइ हो होइन, बुलाकीबाट म इम्प्रेस भएको हो, उसको कति न्याय गरेको छ कि छैन भन्ने लागेको थियो। म त्यो पोइन्ट भ्यूबाट चाहिँ लक्ष्मण सुनुवारले राम्रै काम गर्नुभएको छ। जसरी यो टाइम फ्रेममा त्यो बेलाको स्टोरीलाई पोर्ट्रे गर्नुभएको छ, मजा आयो। जोइपैको झगडा परालको आगो भने जस्तै हेर्दाखेरि चाहिँ आनन्द आउँछ, त्यति नै हो। खुसी लाग्यो मलाई सिनेमा, जस आनन्द आउँछ हेर्दासम्म।
एकदमै धेरै राम्रो लाग्यो। अनि उनीहरूको लभ स्टोरी मन पर्यो, उनीहरूको connections, the way they acted, it was really nice. श्रीमान श्रीमतीको झगडा एकदमै धेरै कडा हुँदो रहेछ।
एकदम राम्रो, सुहाना थापाको रोल त एकदम झन् राम्रो छ।
धेरै राम्रो छ, धेरै धेरै राम्रो छ।
तपाईँको चाहिँ झगडा कतिको पर्छ श्रीमान?
मेरो चाहिँ परेको छैन है, एकदम मिलन हुन्छ हाम्रो चाहिँ, अझसम्म परेको छैन, पर्दा पनि नपरोस्। हस् हजुर, नै गएको छैन, एकदम हाँसी खुसी जान्छौँ हामी त।
फिल्म एकदमै राम्रो लाग्यो मलाई, म त धेरै नै रोएँ होइन। लाइक त्यहाँ लभकै कुराहरू धेरै भयो भनौँ न, मैले बुझेअनुसार चाहिँ। अनि फिल्म चाहिँ एकदमै राम्रो थियो। फिल्मबाट चाहिँ अब हाम्रो जस्तो यङ केटीहरूलाई बुझाउन खोजेको थियो पहिला कस्तो हुन्थ्यो र अहिले कस्तो भइरहेको छ भनेर। अनि त्यही हो, केटा नराम्रो पऱ्यो भने धेरै दुःख पाइने रहेछ।
केटा नराम्रो पऱ्यो भने तपाईँ चाहिँ के गर्नुहुन्छ भोलिको दिनमा? यस्तो श्रीमान पऱ्यो भने?
यस्तो श्रीमान त्यस्तो सोच्दै नसोचौँ, धेरै गाह्रो हुने रहेछ नि त केटीको जिन्दगी भन्ने कुराहरू बुझ्यो। फिल्म एकदमै राम्रो थियो। उहाँको के हो अरे आना शर्मा होइन, उहाँको फिल्म चाहिँ खासै हेरेको भनेको पहिला एउटा हेरेँ, अनि यो हेरेको त लाइक एक्ट नसोचेको जस्तो गर्नुभयो, धेरै राम्रो गर्नुभयो। त्यस्तो त धेरै देखेको छ नि। यो फिल्मले म्यासेज त त्यही हो, आफ्नो घर परिवारलाई चाहिँ राम्ररी हेर्नुपर्छ, सम्हाल्नुपर्छ भन्ने म्यासेज। स्पेसल्ली केटीले हेऱ्यो भने चाहिँ आफ्नो दुःख बुझिन्छ, अब केटाहरूले हेऱ्यो भने चाहिँ उनीहरूले घर कसरी सम्हाल्नु पर्दो रहेछ र इम्पोर्टेन्स के छ भन्ने कुराहरू उनीहरूले बुझ्छन्। त्यही भएर सकेसम्म धेरैलाई हेर्न आउन म सचेत गर्छु। लाइक हामी जस्तो यङ पिपलहरू त झन् धेरै आउनुपर्छ यो हेर्नको लागि। अनि उनीहरूले पहिलाको कस्तो तरिकाको हुन्छ, पहिला यो कस्तो थियो भन्ने कुराहरू पनि ज्ञान पाउन सकिन्छ। पहिलाको समाज र अहिलेको समाज एकदमै डिफ्रेन्स पनि भेटिन्छ। त्यही भएर आउनलाई सबैलाई रिक्वेस्ट गर्छु। हस्, thank you.
तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो। के मन पर्यो हजुरलाई धेरै?
छोरी मान्छेको महत्त्व एकदम देखाइएको छ। छोरी मान्छे बिना कुनै पनि घर के भन्छ राम्रो हुँदैन।
मान्छे हो, मान्छे भइसकेपछि रिसाउने, हाँस्ने, मान्छेमा विभिन्न किसिमको भावना हुन्छ होइन। सर्वश्रेष्ठ प्राणी हो। मान्छेले विभिन्न किसिमका जस्तै कुराहरू चाहिँ मान्छेमा आउँछ। ठिक छ, समाजमा चाहिँ भइरहेको घटनाहरू, परिवारमा हुने कलहहरू, त्यसको बारेमा व्याख्या गरिएको छ, चित्रण गरिएको छ होइन। त्यही कुराहरू चाहिँ देखाउन खोजिएको छ। गुरुप्रसाद मैनाली सरले चाहिँ यो परालको आगो चाहिँ जस्तै हामीले यो चलचित्र अवलोकन अर्थात् नहेर्नुभन्दा पहिला पनि गाउँघरमा चाहिँ बुढापाका मान्छेहरूले चाहिँ परालको आगो जस्तै श्रीमान श्रीमतीको झगडा भन्ने कुराहरू चाहिँ सुनेको थियौँ नि, त्यही कुरालाई चाहिँ चित्रण गरिएको छ। राम्रो छ। प्रकाश सरको नि अभिनय, त्यस्तै गरेर चाहिँ हाम्रो सुहानाजीको, अनि त्यसपछि अन्य कलाकार मित्रहरूको, हाम्रो जितेन्द्र बानिया सरको छोरीको अभिनय पनि धेरै राम्रो छ होइन। राम्रो छ, राम्रो सन्देश दिन खोजिरहेको छ, त्यही नै हो।